एकदम पिरो। यो थुक्पा है, अनि यो पोर्क होइन, अनि यो पोर्क है, यो उसिनेर राखेको सुँगुरको मासुको रातो रातो छ। अनि बोसो देख्न सक्नुहुन्छ है। यो थाला चाहिँ निकालिदिएको। अनि यो चाउमिन आज गाउँघरको स्टाइल होइन, गाउँघरको स्टाइल।
अर्ग्यानिक पाराले।
अनि यो गाउँघरमा चाहिँ बनाएको। अनि आज मलाई वाइफले बनाइदिनु भएको छ होइन। टक्क लोकल गोरु डल्ले खोर्सानी साथमा घाँस काटेर आएको छ टक्क। वाउ वाउ, अब यसलाई खान गइरहेको छु म। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म होइन, श्रीमतीज्यूले चाहिँ आज चाउमिन, पोर्क चाउमिन बनाइदिनु भएको छ है, टक्क लाएर होइन। अनि एक थाल बनाएर राखिदिनु भएको छ मलाई टक्क। म चाहिँ घाँस सास हालेर आएको गाईलाई होइन, टक्क काटेर। अनि त्यही भएर आउँदाखेरि वा यस्तै बेला बेला सरप्राइज हुन्छ नि त्यस्तो होइन, भएपछि चाहिँ टक्क लाएर होइन खानुपर्ने हुन्छ। डल्लो खोर्सानी अनि भइगयो, अनि पानी यो खाइसकिन्छ होला र त। आमामा, रातो रातो छ होइन, बोसो थाला चाहिँ निकालेर बनाएको है लगभग भनेर बुझ्न सकिन्छ। कसरी भन्दाखेरि यो रातो हो अनि बोसो थाला छैन, अनि त्यही भएर यसबाट टेस्ट गर्न चाहन्छ। वाउ, दामी रहेछ त हौ। खान सकिएला त खोर्सानी त मासु मासु छ त आमामामा। ओहो, भित्र पनि मासु, वाउ, खाने हो दामी तरिकाले। साह्रै मिठो। एकदम पिरो। मासु। डल्लो खोर्सानी पिरो छ। गाउँघरमा एकदम मिठो हुन्छ नि त यसरी बनाएपछि। नुन अलिकति लागेन छ, लगाउँदैछु यति। हो, पिरो। बवाल मिठो।
नुन खानु पर्यो, पिरो भयो भने। कडा। है, पिरो। कडा। एकदम मिठो। आज राति ठुलो पानी परिरहेको थियो, अनि दिनदिनै पानी परिरहेको छ ननस्टप होइन, बेलुका बेलुका। अनि आज दिउँसो पनि धुम्म धुम्मवाला छ होइन हेर्दाखेरि, अनि भरे पनि पर्ने वालामा छ। बोट बिरुवाहरू धान कोदोहरूको लागि राम्रो हो नि त एकदम पानी पर्दा है। भदौरे गर्मी भदौरे पानीले बिताउँछ नि त हौ। अब कुन दिन ठुलो पर्छ भने कता कता पहिरो बाढी पहिरोहरू जान्छ। पोहोर पनि त्यस्तै भयो, भदौतिर आएर पानी बाढी पनि ठुलो आएको थियो क्या। यो त खाइसक्नु पिरो भयो। साह्रै मिठो।
पोर्क चाउमिन होइन, बवाल गाउँघरमा बनाएको एकदम मिठो हुन्छ, घरमै आफ्नै घरमा बनाएको। अनि आज मिठो लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्यो होला। आजलाई चाहिँ बवाल भयो भन्ने यति नै भन्दै बाई बाई गर्न चाहन्छु है त। See you next vlog. Bye bye.